के साँच्चैकै सानो भएको लिङ्ग अथवा सानो लिङ्गलाई के कुनै उपाय अथवा औषधिद्वारा अथवा कुनै मसाज अथवा मालिस गरेर सानो भएको लिङ्ग अथवा सानो लिङ्गलाई ठुलो बनाउन सकिन्छ त? सबैभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने तपाईँको लिङ्ग कुन आधारमा अथवा कसरी सानो भएको महसुस गर्नुभयो, पहिलो कुरा त्यो बुझ्नु पर्यो। तपाईँको उमेर समूह जब छोरा मान्छे अथवा केटाहरूको शारीरिक अवस्था बढ्दै जान्छ, उमेर अवस्था चढ्दै जान्छ, तब 11 वर्षबाट ल्याएर 18 वर्षभित्र, 11 वर्षबाट लिएर 18 वर्षभित्र लिङ्गको साइज यो अवधिमा जति पनि बढ्न पर्ने हो त्यो लिङ्गको साइज बढिसकेको हुन्छ। तर यो अवधिमा जति बढ्न पर्ने हो त्यो बढ्यो, तर पनि तपाईँले आफ्नो लिङ्गलाई सानो भएको महसुस गर्नुभएको छ भने त्यस्तो लिङ्गलाई ठुलो बनाउन मिल्छ? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, जेएनजेएनपी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरी प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। सानो लिङ्गलाई ठुलो बनाउन मिल्छ कुनै उपाय लगाएर अथवा मसाज गरेर अथवा मालिस गरेर? यो चाहिँ ठुलो बनाउन मिल्दैन। एउटा मात्र उपाय हो प्लास्टिक सर्जरी। प्लास्टिक सर्जरी गरेर लिङ्गलाई ठुलो गराउन पाइन्छ। प्रायःजसो नर्मल व्यक्तिको, उमेर पुगेको व्यक्तिको लिङ्गको साइज भनेको 7 सेन्टिमिटरदेखि लिएर 11 सेन्टिमिटरसम्म हुन्छ लम्बाइ भनेको। त्यो कस्तो अवस्थामा? उत्तेजित नभएको अथवा शिथिल भएको अवस्थामा 7 सिएमदेखि लिएर 11 सिएमसम्मको हुन्छ। सुरु 7 सिएमदेखि हुन्छ र यो उत्तेजित भयो भने 12 सिएमबाट लिएर 17 सिएमसम्म लामो हुने गर्दछ। यो भनेको काफी हो, धेरै राम्रो हो। यति लम्बाइ हुनु, यति ठुलो हुनु एकदमै राम्रो। तर तपाईँहरूले जो भिडियोहरू हेर्नुहुन्छ, पोर्न भिडियोहरूमा जो ठुलो ठुलो देखाएको हुन्छ, तपाईँले त्यस्तै खोज्नुहुन्छ भने त्यो चाहिँ हुन सक्दैन, सम्भव हुँदैन। शरीरको बनावट अनुसार पनि लिङ्गको साइज छोटो लामो हुने गर्दछ र उमेर अनुसार जति पनि बढ्न पर्ने हो, 11 वर्षबाट लिएर 18 वर्षभित्रमा लिङ्गको साइज बढिसकेको हुन्छ। जति मोटो हुनुपर्ने भइसकेको हुन्छ, जति लामो हुनुपर्ने भइसकेको हुन्छ। नर्मल भनेको 7 सिएमदेखि लिएर 11 सिएमसम्मको लिङ्गको साइज एकदमै राम्रो हो। शिथिल अवस्थामा, मतलब उत्तेजित नभएको अवस्थामा यति साइजको राम्रो हो। उत्तेजित भइसकेपछि 12 देखि 17 सिएम चाहिँ एकदम बेस्ट हो। त्यसैले तपाईँले सानो छ लिङ्ग भनेर कुनै पनि किसिमको टेन्सन अथवा तनाव लिनु पर्दैन। तपाईँको जति पनि बढ्न पर्ने लिङ्ग हो, तपाईँको 11 वर्षबाट लिएर 18 वर्षभित्रमा त्यो बढिसकेको हुन्छ, भइसकेको हुन्छ। जति पनि बढ्न पर्ने हो, जति पनि साइजमा आउनु पर्ने हो, त्योभन्दा माथि तपाईँले मालिस गरेर, औषधिको सेवन गरेर, औषधि प्रयोग गरेर, यावत तरिका गरेर तपाईँले लिङ्गलाई ठुलो बनाउन सक्नुहुन्न। तपाईँले ठुलो बनाउने भनेको एउटा मात्र माध्यम हो, प्लास्टिक सर्जरी। त्यो चाहिँ अलि असम्भवै हुन्छ, जो कोहीले गर्ने कुरो हुँदैन। त्यसैले तपाईँले आफ्नो पार्टनरलाई राम्रोसँग यौन प्यास मेटाइदिनको लागि, आफूले यौन प्यास मेटाउनको लागि, सन्तुष्टि दिलाउनको लागि तपाईँले तरिका लगाएर सम्भव गर्ने हो। सानै लिङ्ग भए पनि राम्रोसँग तपाईँले तरिका लगाएर गर्नुभयो भने मजाले सन्तुष्टि दिलाउन लिन पनि सक्नुहुन्छ। त्यसैले लिङ्गलाई, सानो लिङ्गलाई ठुलो बनाउन कदापि पनि सकिँदैन। यो विविध किसिमका कुराहरू भनेका हुन्छन्, सिकाएका हुन्छन्, त्यो गरेर हुनेवाला केही छैन, त्यो बढ्दैन। जति पनि बढ्न पर्ने हो त्यो बढिसकेको हुन्छ। अब त्यसलाई कहाँ मालिस गरेर, मसाज गरेर, औषधि सेवन गरेर कहाँ बढ्ने कुरो हुन्छ? एउटा मात्रै माध्यम हो प्लास्टिक सर्जरी, त्यसले चाहिँ हुनसक्छ। प्लास्टिक सर्जरी गर्नुभयो भने ठुलो कत्रो बनाउने भन्ने हुन्छ, नत्र भने तपाईँको शरीरको बनावट अनुसार जत्रो छ त्यहीमा सन्तुष्टि हुने, तरिका लगाएर सम्भव गर्ने, मजा लिने र मजा दिने भन्दै आजको विषयवस्तु थियो सानो लिङ्गलाई ठुलो बनाउन सकिन्छ या सकिँदैन भन्ने विषयमा। यो सकिँदैन, सम्भव छैन। प्लास्टिक सर्जरी मात्रै एउटा उपाय हो, त्यो जो तुलले गर्ने कुरो हुँदैन भन्दै महिला र पुरुषबीच मानवीय जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।